मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, लासो फ्याबोला टासी देलेक, म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। मङ्गलबार असार 17 गते जुलाई 1 तारिक छेपा ढुक, छेपा भनेको टिबेटन महिनाको गते हो भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ। छेपा ढुक अर्थात् अनि टिबेटन पाँचौँ महिना नुन दावाको चाहिँ अनि 6 गते, तिथि चाहिँ षष्ठी। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंह खाम, काष्ठ खाम, वर्ग चाहिँ अनि भेडा वर्ग परेछ यो दिनको। र यो दिन चाहिँ योग चाहिँ कस्तो छ त? अब कालो महिना भए तापनि योग राम्रो नराम्रो के कस्तो छ त? अघि दिन राम्रो नराम्रो भन्ने हुन्छ नि त। अब योग चाहिँ मे नि अर्थात् अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। राम्रो योग परेको रहेछ। कालो महिना भए तापनि योग राम्रो परेको रहेछ। यहाँनिर से गे ङे अरे अन्न धन वस्त्रहरूमा चाहिँ एकदमै लाभ हुने अघि, अनि व्यापारहरू सुरु गर्दाखेरि पनि एकदम राम्रो। यस्तो बेलामा चाहिँ राम्रो छ। हामीले अब यात्राहरू गर्नुदेखि लिएर कालो महिना भए तापनि यात्रा त गर्नु परिगयो, यात्रा नगरेर बसेर त भएन। विदेशको यात्रादेखि लिएर कि अब लामो यात्राहरूदेखि लिएर यसो घुम्नु जाने ओर्ने हुन्छ नि, त्यस्तोहरू गर्नु लागि पनि राम्रो छ। अनि घरमा पूजाआजा गराउनुको लागि कालो महिना भए तापनि घरमा केही अब सानोतिनो पूजाहरू त हामीले गरिरहेको हुन्छौँ नि त, कि त्योहरू गर्नुको लागि राम्रो छ। यहाँ गर्नु नआउने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ खारेर भनेर परेको छ, घर बनाउनु सुरु गर्नु हुँदैन। हुनु चाहिँ अब कालो महिनामा चाहिँ घरहरू बनाउनु सुरु गर्नु हुँदैन। अनि जुन चाहिँ यो विवाहहरू भयो नि, त्यो विवाहहरू पनि हामीले कालो महिनामा चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ अनि कालो महिनामा चाहिँ अरू के गर्नु हुँदैन भन्दाखेरि ठुलो ठुलो पूजाहरू जस्तै अब बुम कान्जुरहरू हामीले पढाउँछ नि, त्योहरू चाहिँ हामीले पढाउनु हुँदैन। त्यो बाहेक ग्रह दशामा चल्ने पूजाहरू भयो, साङसर गेमहरू, लुङ्दा राख्नेहरू, त्योहरू चाहिँ फेरि एकदम मिल्ने रहेछ कि त्योहरू चाहिँ हामीले गर्नुभयो भने पनि फरक पर्दैन। कालो महिनामा चाहिँ हामीले विवाहहरू गर्नु भएन, घरहरू बनाउनु सुरु गर्नु भएन। बनाइरहेको घर, पहिलादेखि बनाइरहेको घर चाहिँ फेरि बनाउनु मिल्यो नि, फेरि त्यसलाई रोक्नु भएन नि त अघि, त्यसरी मिल्छ। अनि यो दिनमा चाहिँ गृह प्रवेशहरू पनि गर्नु भएन हामीले, रिपेयरिङहरू पनि गर्नु भएन। यो दिनमा खार भनेर परेको रहेछ नि त। अब कालो महिना भएको कारणले गर्दाखेरि चाहिँ अब घर बनाउनु सुरु नगरे तापनि अब गृह प्रवेश गर्छु भनेर चाहिँ अब तपाईँहरूले सोच बनाएको हुन्छ नि त होइन, त्यो पनि तपाईँहरूले नगर्नु भएको राम्रो। गृह प्रवेश पनि यो कालो महिना सकिसकेर चाहिँ गृह प्रवेशहरू गर्नुभयो भने चाहिँ एकदम राम्रो हो। र यो दिनमा चाहिँ अब कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि पनि राम्रो छैन। किन त भन्दाखेरि टिबेटन महिनाको अनि छेपा ढुक अर्थात् अनि 6 गते पर्यो। यो टिबेटन महिनाको 6 गते चाहिँ कपाल काट्यो भने चाहिँ खाछु होङ अरे, हामीलाई चाहिँ नराम्रो नराम्रो त्यस्तो अब्जसहरू आउँछ भनेर भन्दैछ। नराम्रो त्यस्तो मान्छेले अब गालीहरू गर्ने, अघि नराम्रो नराम्रो भन्ने, विवादहरूमा फसाइदिने हो, त्यस्तोहरू चाहिँ हुन्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको पनि मैले बताउनु पर्दाखेरि चाहिँ बुधबार असार 18 गते जुलाई 2 तारिक छेपा दुन टिबेटन महिनाको चाहिँ 7 गते तिथि सप्तमी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ आगो खाम पर्यो, वर्ग चाहिँ अनि यो दिनको वर्ग चाहिँ बाँदर वर्ग पर्यो। र यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि यो दिनमा चाहिँ योग चाहिँ दुईवटा परेको रहेछ। अनि 9:25 सम्म चाहिँ बिहान, अघि बिहान 9:25 सम्म चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ, मृत्यु योग भन्छौँ अघि। अनि यहाँनिर यो सोकठोक जे भनेर भन्दैछ, हाम्रो प्राणहरू पनि जानु सक्छ भनेको यो कुरा घरिघरि बताइरहेको कुरा हो है। अनि कसैले हाम्रो प्राण लिनु सक्छ, दुर्घटनातिर पर्नु सक्छ, कि हामीलाई त्यस्तो आपत्तिहरू आइपर्नु सक्छ। त्यसैले गर्दाखेरि चाहिँ अलिकति हामीले होस पुऱ्याउनु पर्छ, जोगिनुपर्छ यस्तो बेलामा चाहिँ।
पहिलो योग राम्रो छैन। अब दोस्रो योग चाहिँ कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि 9:25 पछि, बिहान 9:25 पछिको योग चाहिँ छु लुङ जलवायु, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग पनि राम्रो होइन कि प्रतिकूल योग पर्यो यो योग चाहिँ। अब प्रतिकूल योग भन्ने बित्तिकै यहाँनिर इन्सी जे भन्दैछ है, अब हाम्रो इष्टमित्रहरू भयो, आफ्नो शाखा सन्तानहरू भयो, कि आफ्नो आमा बुबा छोराछोरीहरू भयो, छुटेर जान्छ भनेर भनेपछि टाढो भएर जान्छ भनेर केही त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू भएको कारणले गर्दाखेरि चाहिँ अब छुटेर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुने कि अब मन दुख्ने कुराहरू भयो, अरूलाई नराम्रो नराम्रो कोही बेला हामीले त्यस्तो नराम्रो शब्दहरू आफ्नो रिसले गर्दाखेरि चाहिँ गाली गरी पठाउने, त्यस्तो नराम्रो भनी पठाउने त्यस्तोहरू हुन्छ नि, त्योहरू चाहिँ हामीले यो दिनमा चाहिँ नगरेको राम्रो है। बरु राम्रोसँगले मिठो मुखले चाहिँ हामीले सम्झाउने, तर अब गालीहरू गऱ्यो भने एकदम मन मिटापहरू भएर चाहिँ अबदेखि टाढो भएर शत्रु हुनु सक्छ अघि हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो दिनमा चाहिँ त्यस्तो कुराहरू चाहिँ, त्यस्तो शब्दहरू चाहिँ मान्छेलाई मन दुखाउने कुराहरू चाहिँ हामीले नगर्नु कि त्यो नै एकदम बेस्ट हुन्छ। अब दुईवटा योग परेको रहेछ यो दिनमा, दुईवटा योग नै राम्रो छैन, नराम्रो योग परेको छ। पहिलो योग चाहिँ मृत्यु योग पऱ्यो भने दोस्रो योग चाहिँ प्रतिकूल योग पर्यो। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि यो दिनमा अर्को चाहिँ उल्लाख भनेर परेको छ। उल्लाख भनेको अशुभ दिन भनेको। यो उल्लाख परेको बेलामा चाहिँ हामीले धन सम्पत्ति चाहिँ अरूलाई दिनु भएन कि कसैलाई सहपाठीहरू दिने हुन्छ नि, त्योहरू चाहिँ दिनु भएन। हामीले सहपाठीहरू दियो भने चाहिँ फर्केर आउँदैन भनेर हामीले बुझ्नुपर्छ। कसैलाई गएर हामीले यसो विदेशको लागि भनेर चाहिँ अब दिनुपर्ने हुन्छ, त्यो त सहपाठी त होइन, विदेशको लागि भनेर दिनुपर्ने हुन्छ नि, त्यो पनि नदिएको राम्रो। बरु अगाडिको दिनमा दिने, अगाडि दिनमा धन क्षिति योगहरू परेको छैन भने अगाडि दिन दिने, यस्तो उल्लाखहरू परेको छैन भने अगाडि दिन दिने। तर यस्तो उल्लाखहरू परेको छ, धन क्षिति योगहरू परेको छ भने यस्तो बेलामा चाहिँ हामीले सकेसम्म चाहिँ नदिएको राम्रो। अर्को चाहिँ बाघ भनेर परेको छ यो दिनमा। बाघ भनेको चाहिँ बाघमा तोङलेन मिरुङ भनेर भन्छ है। अनि बाघमा भनेको चाहिँ अब छोरी मान्छे अब के अरे विवाह गरेर पठाउँछ नि, उसलाई चाहिँ बाघमा भनेको बुहारी भन्नु चाहेको नि अघि। अब यस्तो बेलामा चाहिँ हामीले केटी माग्नु जाने अघि, अनि के अरे केटी भित्राउने कामहरू गर्छौँ हामीले, बुहारी भनेर भित्राउने कामहरू गर्छौँ। अब केटा खोज्ने कामहरू गर्छ, विवाहहरू साथै अनि के अरे शुभ कार्यहरू गर्छ नि, त्योहरू चाहिँ हामीले यो दिनमा गर्नु हुँदैन, मगनीहरू गर्नु जानु ओर्नु हुँदैन। अर्को चाहिँ अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि चाहिँ योग्य दिन परेको छ। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा पनि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 7 गते पऱ्यो नि अघि, छेबा धुन पऱ्यो नि त, यो छेबा धुनमा चाहिँ कपाल काट्यो भने चाहिँ ढाङ याल अरे, हामीमा एक प्रकारको तेजिलोपना हुन्छ नि, त्यो चाहिँ घटेर जान्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो अब 2 दिनको योग फल। यहाँनिर मैले एउटा क्वेसन टिपेर ल्याएको छु। क्वेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शकुन्तला गुरुङ भनेर चाहिँ हुनुहुँदो रहेछ। नमस्ते गुरु, केलाई कालो महिना भनिन्छ र किन भनिन्छ? प्लिज स्पष्ट पारिदिनु भयो भने आभारी हुने थियो। के कारणले, साइन्टिफिक रिजनले गर्दा कालो महिना भनिन्छ, विश्वास गर्न सकेको छैन भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँले यसरी बुझ्नु भए पनि हुन्छ, साइन्टिफिक रिजनले गर्दाखेरि पनि कालो महिना भनेको हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ बुद्ध दर्शन चाहिँ जति पनि बुद्धले अनि दिनुभएको शिक्षा, बुद्धको दर्शन छ, त्यो चाहिँ साइन्टिफिक रिजन भएको कारणले गर्दाखेरि अहिले चाहिँ विदेशतिर पनि धेरै त्यसरी अब ठुलो ठुलो साइन्टिस्टहरूले पनि बुद्धको वचनलाई मान्छ, कि बुद्धको धर्मलाई चाहिँ अप्नाइसक्यो। त्यो साइन्टिफिक भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी मानेको। र हामीले यो जुन चाहिँ कालो महिना छ यो पनि साइन्टिफिक कारणले गर्दाखेरि के अरे हामीले कालो महिना रहेछ भनेर चाहिँ हामीले मान्नुपर्छ। किन त भन्दाखेरि अब यो जुन चाहिँ हामीले यो महिना चाहिँ कालो महिना भन्यो, त्यो चाहिँ बौद्ध ज्योतिष अनुसारले चाहिँ भनेको कुरा हो।
अब यसलाई चाहिँ हामीले बौद्ध ज्योतिष जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले अनि साइन्टिफिक रिजनले गर्दाखेरि चाहिँ त्यसरी कालो महिना मानेको रहेछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो नि त। अब कालो महिना भनेको केलाई भनिन्छ भनेर भन्नुभयो नि तपाईँले अघि। महिनालाई यो महिना चाहिँ कालो महिना परेको छ, त्यसलाई चाहिँ कालो महिना भनेको। अब कालो भनेको त तपाईँलाई थाहा छ, ब्ल्याक भनेको हो नि त। अनि ब्ल्याक मन्थ परेको छ यसपालि यो महिना चाहिँ अहिले। अब सधैँभरि कालो महिना नै आइरहन्छ भन्ने पनि होइन, अनि वर्षमा दुईचोटि कालो महिना आइपुग्छ। कसरी चाहिँ आइपुग्छ वर्षमा दुईचोटि भन्दाखेरि चाहिँ अब पोहोरको हेर्ने हो भने चाहिँ पोहोर चाहिँ सागा धावाको बेलामा कालो महिना थियो। किन चाहिँ सागा धावाको महिनामा चाहिँ कालो महिना थियो पोहोर भन्दाखेरि चाहिँ पोहोर चाहिँ गडुल वर्ग थियो नि त होइन, पोहोर गडुल वर्ग चलेको थियो। गडुल वर्गबाट चाहिँ गन्दै जाँदाखेरि जहाँ चाहिँ चार पर्यो अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ कालो महिना पर्यो। हेर्नुहोस् है त, पोहोर गडुल है, गडुलबाट गन्दै जाउँ 1 2 3 4 कि अब गडुलबाट ठिक्कै एक महिना गन्छ नि त टिबेटन महिना अघि, 1 महिना 2 महिना 3 महिना 4 महिना, 4 महिना चाहिँ टिबेटन महिनाको सागा धावा पर्छ कि। अनि यो गडुलबाट चाहिँ 4 गन्दै जाँदाखेरि जहाँ पुग्यो त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि कालो महिना। त्यो उँधो गन्दाखेरि पनि 4 परेको कालो महिना, उँभो गन्दाखेरि पनि 4 परेको चाहिँ कालो महिना हुन्छ कि। अनि पोहोर चाहिँ अनि अर्को चाहिँ कहाँनिर कालो महिना परेको थियो भन्दाखेरि 1 2 3 4 कि। अनि टिबेटन महिनाको चाहिँ 1 2 3 4 5 6 7 8 9 10, दसौँ महिना पनि कालो महिना पर्नु गएको थियो पोहोर है। पोहोर त्यसरी चाहिँ सागा धावामा कालो महिना परेको थियो। यसपालि चाहिँ यो टिबेटन महिनाको पाँचौँ महिना चाहिँ किन चाहिँ कालो महिना पर्नु गयो भन्दाखेरि यसपालि चाहिँ सर्पवर्ग चलेको छ नि त। सर्पवर्गदेखि गन्दै जाँदाखेरि चाहिँ 4 जहाँ पर्छ त्यहाँ चाहिँ कालो महिना पर्ने भयो कि। हेर्नुहोस् है त, अब यसपालि सर्प वर्ग चलेको छ 1 2 3 4 भनेपछि यहाँ के अरे यहाँ आइपुग्यो नि त, अहिले बाँदरको उयसमा आइपुग्यो नि त अघि टिबेटन महिनाको पाँचौँ महिना आइपुग्यो। हेर्नुहोस् है त, टिबेटन महिना त यहाँदेखि गर्ने हो 1 2 3 4 5 है, पाँचौँ महिना चाहिँ कालो महिना पऱ्यो यसपालि। अब यसपालि अर्को चाहिँ फेरि 1 2 3 4 भनेपछि यसपालि चाहिँ कुन चाहिँ टिबेटन कुन चाहिँ महिनामा चाहिँ कालो महिना पर्छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11औँ महिना, टिबेटन महिनाको 11औँ महिना झन्डै डिसेम्बरतिर पर्न जान्छ कि कालो महिना, फेरि अर्को कालो महिना पर्न जान्छ। अहिले यो महिना कालो महिना चल्दैछ नि, अर्को डिसेम्बर झन्डै झन्डै डिसेम्बरतिर पनि कालो महिना चल्छ। त्यसरी चाहिँ चलेको हुन्छ। यो चाहिँ अब ज्योतिषहरूले चाहिँ त्यसरी चाहिँ अब हेरेर मिलाएर निकालेर बनाउनु भएको यो चाहिँ त्यसरी चाहिँ हामीले अनि कालो महिनाहरू निकाल्छौँ है। त्यसरी चाहिँ अब कालो महिना मात्र होइन, यो वर्ष त अब कालो वर्ष पनि भनिरहेछ नि त, इनाक परेको छ नि त अघि मेवा नौवटा छ, नौवटामा चाहिँ यसपालि चाहिँ 2 कालो परेको छ। त्यो 2 कालो परेको कारणले गर्दाखेरि कालो वर्ष भनेर भनिरहेछ। अब कालो महिना पऱ्यो अब यो महिना, अब कालो दिन पनि पर्दैछ फेरि। योभन्दा अगाडिको भिडियोमा मैले कालो दिन चाहिँ कहिले परेको रहेछ भनेर बताइसकेको छु। फेरि आउँछ अघि, फेरि मैले भोलिको या त पर्सिको भिडियोमा कालो दिनको विषय लिएर तपाईँहरूलाई भन्नेछु। कालो महिनाको बेलामा कालो दिन पनि परेको छ भनेपछि हेर्नुहोस् है त, अब कालो वर्ष पनि पर्यो, कालो महिना पनि पर्यो, कालो दिन पनि पर्दैछ। अघि यो सँगै परेको बेलामा चाहिँ अलिकति हामीलाई खतरा हुनसक्छ। यस्तो बेलामा चाहिँ हामीले आरामसँगले घरमा बसेर चाहिँ इष्टदेवहरूको ध्यान जप गर्दै बस्ने, गुरु रिम्पोछेको जपहरू पाठहरू पढ्दै बस्ने, त्यति पनि सक्नु भएन भने मानी मलम गर्दै बस्ने, मानी जप गर्दै बस्ने, है ढोलमाको जप गर्नु छ भने ढोलमाको जपहरू गर्दै बस्ने। त्यो बाहेक उपाय नै छैन। हामी बाहिरतिर यात्राहरू गर्नुभन्दा नगरेको राम्रो, केही कामहरू हामीले गर्नुभन्दा नगरेको राम्रो, कतै गएर हामीले त्यस्तो अब के अरे घुम्नु जाने हुन्छ नि त अघि, त्यस्तोहरू नगरेको राम्रो, लेनदेनको कामहरू नगरेको राम्रो। त्यो दिनमा चाहिँ मैले त्यो दिनको कुरा गरेको है त, कहिलेको भन्दाखेरि कालो वर्ष कालो महिना कालो दिन परेको बेलामा चाहिँ अलिकति खतरा हुनसक्छ भनेर तपाईँहरूलाई अहिले नै जानकारी दिएको हो। अब यो भिडियोमा चाहिँ हजुरहरूलाई यति नै जानकारी गराउनु पर्ला। नयाँहरू जोडिनु भएको छ भने चाहिँ हजुरले सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोबेन टासी छेपीले बिदा चाहे। हस् त, धन्यवाद,